एकैछिन है।
देश विदेशमा रहनुभएका दर्शक श्रोता साथीहरू, अहिले हामी विराटनगरको गणतन्त्र चोकमा छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालद्वारा आयोजित गैर लिम्बूहरूद्वारा प्रदेश नम्बर 1 को सभामुख र मुख्यमन्त्रीलाई ज्ञापन पत्र धर्ना दिने कार्यक्रम सुरु हुन आँटेको छ र आज गैर लिम्बूहरू, त्यसमा पनि यो तामाङ घेदुङको राम्रो उपस्थिति छ। हामी सबै तामाङै हौँ नि होइन? हेर्नुहोस् फोटोमा एकदम तामाङ छ। हाम्रो यसको इटरी नगर प्रमुख हाम्रो तामाङ घेदुङको चन्द्र गोम्देन तामाङजी, केही भनिदिनु न सरजी।
न्याङला चु तामाङ रूप न्याङ तिनी रूपतासिनाम चु स्याहार री स्युबा तामाङ दुगु चु लिम्बुवानरी धोखासिनाम न्याङलाई नु चु एकबद्धता तिनी हिन्से न्याङ लागे बेसिनाम रूप ताबला मुला तिनी।
चन्द्र सर, यो जस अब लिम्बुवान आन्दोलनलाई यो सहभागिता, एकबद्धता, यो घेदुङको यो सङ्ख्या आगामी दिनमा बढ्छ नै होला होइन?
अब चाहिँ पर्वत एउटा भनौँ है, यो सङ्ख्या बढाउनु पर्ने बाध्यता छ।
हजुर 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 हजुर
किन त भन्दाखेरि चाहिँ यो परिस्थितिले नै यसले निम्त्याइरहेको अवस्था छ।
हजुर
किनभने हामी नेपाल तामाङ घेदुङलाई पनि चाहिने भनेको त यहाँ त लिम्बुवान, खम्बुवान, तामसालिङ, नेवा, मगरात, तमुवान, खसवान, थारूहट यो आवश्यक भएको हुँदा हामीले प्रान्त प्रान्त भएदेखि यो देश अगाडि बढ्छ भन्ने हामीले सोच बनाएका छौँ।
हजुर ओ हजुर हजुर हजुर। अनि यसरी नै जस्तै लिम्बुवान आन्दोलनमा सबै तामाङहरू अनि गुरुङ अनि मगरहरू थपिने अनि नेवारहरू पनि थपिने हो भने त यो लिम्बुवानको आन्दोलनले त एकदमै उचाइ लिने रहेछ नि त सरजी होइन? कस्तो?
हो, यो लिनै पनि पर्छ।
हजुर
किनभने हामी तामाङलाई मात्रै आवश्यक होइन, यो विभिन्न जातिहरू हामी चाहिँ राई, लिम्बू, तामाङ, गुरुङ, मगर, शेर्पा, थारू, धिमाल, मेचे, कोचे यहाँहरूलाई पनि यो आवश्यक हो।
हजुर
किन त भन्दाखेरि चाहिँ हिजो पार्टी आफ्नो ठाउँमा थियो, हिजो कालरात्रि पञ्चायतमा अवस्था बेग्लै थियो, अब अहिले आएर पनि अवस्था ती अवस्था चाहिँ भोग्नु पर्दैन होला भन्ने हामीलाई सोच बनाएका थियौँ।
हजुर
त्योभन्दा आज क्रूर अवस्था चाहिँ भोग्नुपर्ने दिन आएछ। किन भनेदेखि हिजो विभिन्न पार्टीहरू उत्पत्ति भए, ती पार्टीले हामी यो गर्छौँ प्रान्त, प्रान्तीय, अनि त्यस पछाडि यहाँ चाहिँ संविधान बन्दाखेरि पनि सबै जातिहरूको अवस्था अनुसारको संविधान बन्छ भनेर हामी लागि परेका थियौँ। तर त्यो संविधान बन्न सकेन। किन सकेन भन्दा ती हिजोको खाने पल्किआएको मान्छेहरू, खाइआएको मान्छेहरूले यो संविधान बनायो भने त्यो संविधानले त टिक्दैन, खान पाउँदैन।
हजुर
त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यही अवस्था अनुसार चाहिँ हिजो आफ्नो ठाउँमा गरेको कारणले गर्दाखेरि हामीले बाध्यता भएर यो संविधान चेन्ज गर्नुपर्छ, प्रान्त पनि हुनुपर्छ।
हजुर।
प्रान्त चाहिँ खम्बुवान र लिम्बुवान यो क्षेत्रलाई घोषणा गर्नु अति आवश्यक भएको हुँदाखेरि तामाङ मात्रै नभएर यहाँ राई, लिम्बू, तामाङ, गुरुङ, मगर, शेर्पा, भोटे, थारू, धिमाल यो इत्यादि जातिहरूको नि अवस्था आइसकेको छ। तर उहाँहरू
यो आगामी दिनमा जस यो सबै जातिहरू लिम्बुवान आन्दोलनमा आउने विश्वास हुन्छ तपाईँ?
आउनु चाहिँ आवश्यक हो, उहाँहरूको विचार हो। तर के भन्नु पर्यो लिम्बुवानले भनेदेखि उहाँहरूलाई आह्वान गर्नु पर्यो।
हजुर हजुर हजुर
आदिवासी जनजाति महासङ्घ आबद्ध हामी जातीय संस्था छौँ, तर आदिवासी जनजाति महासङ्घलाई नै यो चाहिँ फोकस गरेर अगाडि बढायौँ भनेदेखि चाहिँ यो सम्भव हुन्छ, मैले देखेको छु।
हजुर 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 हजुर। त अनि शेर्पा ड्रेसमा हुनुहुन्छ त?
होइन, यो शेर्पा जस्तो हजुरलाई लागेको, हुन त म खाती तामाङकै छोरी हो, शेर्पा चाहिँ होइन।
हजुर हजुर
वास्तवमा हामीले यो पहिचानको लागि अहिले सङ्गठनिक रूपमा जाँदाखेरि संस्थाले हामीलाई ठाउँ अनुसार लुङ्गी हाम्रो यो बनाएको ड्रेस, वास्तवमा हामी तामाङ जातिको वेशभूषा चाहिँ यही नै हो, पहिचान चाहिँ यही हो।
हजुर हजुर हजुर, धन्यवाद। हजुरको शुभ नाम?
यो पनि हो। म ज्ञान तामाङ।
तामाङ भाषा कोही बोल्नुहुन्छ अरू?
उहाँले बोल्नु,
हजुर, ए ल, केही कुरा भनिदिनु न बुवा।
उहाँले।
हजुर।
तामाङ कुरा त आउँदैन उहाँलाई,
आउँदैन
उहाँलाई पनि आउँदैन।
उहाँ नाना बोल्नुहुन्छ।
ए हजुर, ल हजुर, केही कुरा भनिदिनु न
कोषाध्यक्ष छ नि त।
होइन, हाम्रो अध्यक्षज्यूले कुरा राखिसक्नुभयो होइन, खास भन्नु त केही छैन।
अलिकति यता। हजुर हजुर हजुर,
अब नेपालीबाटै भनिदिन्छु है।
हुन्छ हुन्छ हुन्छ
लिम्बुवान चाहनुहुने प्रति हामी नेपाल तामाङ घेदुङ पनि एकबद्धता जनाउनको लागि आज यहाँ उपस्थित भएका छौँ।
हजुर। यो चाहिँ नेपाल तामाङ घेदुङ कहाँको शाखा हो यो?
इटरी नगर समिति हो।
इटरी शाखा। हजुर हजुर हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो जानुकला तामाङ।
जानु होला। हजुर, ल हाम्रो नेता हुनुहुन्छ सर पदम
सम्पूर्ण सबैजनालाई यो लाइभ हेरेर बसिराख्नु भएको सम्पूर्ण देश विदेशका मित्रहरूलाई मेरो साइनो अनुसार म नमस्कार, सेवा र फ्याफुल्ला भन्न चाहन्छु।
तामाङ। हजुर,
आज चाहिँ हामी यहाँनिर गएर लिम्बुवानहरू हामी चाहिँ यो विराटनगरमा हाम्रो मुखिया जस्तै भनौँ न हाम्रो प्रमुख भनौँ, यहाँको प्रदेशको प्रमुख कार्यालयमा चाहिँ हामी लिम्बू होइनौँ, हामी तामाङ हौँ, तर तामाङ भएर पनि यहाँ लिम्बुवान हुनुपर्छ, खम्बुवान हुनुपर्छ, यहाँ चाहिँ लिम्बुवान किराँत खम्बुवान हुनुपर्छ भन्ने हामी चाहिँ यहाँनिर एकबद्धता जनाउँदै आज चाहिँ हामी चाहिँ आइरहेका छौँ।
धन्यवाद। यो लिम्बू भएर पनि यो लिम्बुवान नदिने पार्टीमा रहने लिम्बू, यो लिम्बू भएर पनि लिम्बुवान नदिने पार्टीहरूमा जुका जस्तो टाँसिएर बस्नेहरूलाई त घेदुङको यो उपस्थितिले त ठुलो उत्तर दियो नि त पदमजी आज।
यो पक्कै पनि हो, जो आज चाहिँ तपाईँको लिम्बू भएर पनि तपाईँको चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृति, लिपि, भूगोल भएर पनि यति धनी भएर पनि उहाँहरू चाहिँ अहिले विभिन्न पार्टीको नाममा चाहिँ एउटा झोले भएर जो बसिराख्नु भएको छ, लिप्ता जुगा जस्तो टाँसेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हामी तामाङ घेदुङको तामाङ भएर तामाङको तर्फबाट के भन्न चाहन्छौँ भने तपाईँहरू अब आउने दिनहरूमा पनि यसरी नै जुका जस्तो चाहिँ झोले भएर टाँसेर बसिराख्नुहुन्छ भने हामी तामाङ, गुरुङ, मगर, यहाँ चाहिँ नेवार, छेत्री, बाहुन भएर हामी लिम्बुवान स्थापना गर्नको लागि हामी एकदमै कटिबद्ध भएर अगाडि बढेका छौँ र हामी लिम्बुवान प्राप्त गरेर तपाईँहरूलाई जिम्मा लगाउनेवाला छौँ हामी।
गरिदिन्छु। साह्रै ग्रेट, महान विचार, ताली बजाइदिउँ है। हजुर, ल एकछिन यहाँ बस्दै गर्नु होला। अब हामी यसरी तयारी गरिराखेको छौँ। हजुर हजुर,